साहित्य भन्नाले हाम्रो नेपालमा पुरानो इतिहासदेखि लिएर हेऱ्यो भनेदेखि त्यति बेलामा धार्मिक साहित्यहरू श्लोकहरूबाट चाहिँ हाम्रा समाजका चाहिँ विकृतिहरूलाई उजागर गरेको पनि पाइन्छ। र यसरी समाजलाई चाहिँ एकै ठाउँमा डोर्याउने अथवा राम्रो ठाउँमा लैजानको लागि आजसम्म पनि पर्यन्तम हामी साहित्यकारहरूले आफ्नो ठाउँबाट चाहिँ त्यो लाइन दिएकै छन्। तर के भएर हो है नेपालमा चाहिँ यो अब एउटा चाहिँ स्थायी त्यो नआएकोले हो कि कतिपय चाहिँ हामी साहित्यकारहरूले आफ्नो रचनाहरू दिएर पनि दुःख पाइरहेका छन् भन्नु पर्यो। किनभनेदेखि त्यो केही पनि काम नलागेको रक्षणमा फ्यालेको जस्तो भइसकेको छ। अब त्यसै नगरौँ, अब हामीहरूले नयाँ तरिकाबाट जाउँ। अब कसरी भन्दाखेरि अब सधैँभरि साहित्यको माध्यमबाट अब सत्तालाई प्रहार गर्ने होइन, आफ्ना साथीलाई पनि प्रहार गर्ने इत्यादि मात्रै नगरिकन मेरो विचारमा अब स्वच्छ होइन आफ्नै तरिकाले म एउटा साहित्यकार हुँ, मेरो एउटा केही कृति होस्, त्यो कृतिले पछिसम्म कृति रहोस् भन्ने नियतले चाहिँ हाम्रा नानी साना भाइ बहिनीहरू नयाँ चाहिँ अब एसईई दिएका अथवा चाहिँ विद्यार्थीवर्गहरूलाई पनि बाटो डोर्याउने गरी उहाँहरूले पनि त्यो चाहिँ लाइनमा चाहिँ आउने गरी यो साहित्य एउटा चाहिँ विशुद्ध ठाउँ हो। यो ठाउँमा बसेपछि हामीले कुनै तरिकाले पनि कसैलाई चाहिँ भेदभाव नगरिकन आफ्नो मनबाट जुन प्रस्फुरण भएका चाहिँ कुराहरूलाई चाहिँ उजागर गर्ने तरिकाले हामी जाउँ। कसैको चाहिँ दायाँ बायाँ चाहिँ त्यो लोभ नहेरिकन आफ्नै साहित्य चाहिँ तयार गरौँ र साहित्य त्यस्तो चाहिँ कृतिहरू चाहिँ हाम्रो तरेलीबाट चाहिँ त्यस्तो प्रकाशन गर्नको लागि हाम्रा अब आउने पदाधिकारीहरूले उहाँहरूले पनि कस्तो खालको छ त्यो जानेर त्यो कृतिहरू पनि प्रकाशन गर्ने लाइनमा चाहिँ हामी जाउँ है। अब त्यो तरिकाले एउटा सानो चाहिँ मुखपत्र मात्रै ननिकालिकन किताबमै ध्यान दिउँ र पुस्तकै आकारमा चाहिँ जाउँ। किनभनेदेखि पश्चिमी साहित्यमाहरूको चाहिँ झन्डै अहिलेभन्दा 400-500देखि लिएर कति अब युनिभर्सिटी नै उनीहरूको 600-700 वर्ष पुरानो छन्। तिनीहरूको भण्डारलाई हामीले हेर्ने हो भने त हामी अब के भन्नु जस्तो लाग्छ। तर हाम्रो पूर्वीय साहित्य पनि कमको छैन। यहाँ धार्मिक तरिकाले विभिन्न तरिकाले यो पनि भरिपूर्ण छन्। तर चाहिँ शासक वर्गहरूले चाहिँ अब यो नेवारको, यो छेत्रीको, यो तामाङको भनेर त्यति बेलामा उनीहरू चाहिँ सत्तामा आउनको लागि त्यो साहित्यहरू जलाउने, जस्तै धार्मिक पुस्तकहरू जलाउने, बुद्ध धर्मका पायो भने हिन्दूहरूले जलाउने, हिन्दूहरूको पायो भने अरूले जलाउने, मुस्लिमहरूले जलाउने, त्यस्तोले गर्दाखेरि हामी चाहिँ धेरै नै पछि परेको जस्तो पनि लाग्छ। तर त्यसलाई छोडौँ, अब हामी चाहिँ यस्तो नहोस् होइन। ठुलो चाहिँ ठुल्ठुलो लडाइँ त भइरहन्छन् सत्ताको लागि, ठाउँ ठाउँमा त्यो हुन्छन्। चुप लाएर बसेकालाई पनि कहाँ जाउँ कता जाउँ घर ठेगाना नहुने गरी त्यस्तो चाहिँ अनकन्टारमा पुर्याउने जस्ता चाहिँ लडाइँ नभएका पनि होइनन्। तिनीहरूको पनि त्योलाई छोडेर हामी आफ्नो कृति कहाँसम्म पुग्छन् त्यतातिर हामी जाने र त्यस्तो जानेहरूको लागि तरेली साहित्य प्रतिष्ठानले चाहिँ प्रोत्साहन दिई चाहिँ नयाँ चाहिँ के छन् भनेदेखि पालुवाहरूलाई पनि अब चाहिँ नमार्ने, यिनीहरूलाई पनि हुर्काउने चाहिँ मा लाग्यो भनेदेखि खुसी लाग्छ है। र यति भनेर सबैलाई शुभकामना दिँदै आजका चाहिँ अग्रज हामी चाहिँ साहित्यकारहरू र हामीले पढाएका विद्यार्थीहरू पनि अहिले चाहिँ चम्किएका छन्, कतिलाई खुसी लागेको मलाई पनि खुसी लाग्छ। उहाँहरूदेखि लिएर अब आउने चाहिँ जुन पालुवा जुन विद्यार्थीहरू छन् उहाँहरूलाई पनि।